नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। आज हाम्रो किचनमा के पाक्दैछ भन्ने कुरा त हजुरहरूले थम्बनेल हेरेरै थाहा पाउनुभयो होला। आउँदै गरेको हरितालिका तीजको देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना सहित आज हामी तीज स्पेशल दर बनाउँदैछौँ। दरको लागि लस्सी सहित मैले 6 थरी खाना एउटै भिडियोमा बनाएर देखाउँदैछु, जसमा टमाटोको अचार, सोयाबिनको छोइला, आलु केराको अचार, मासु, पुलाउ अनि लस्सी रहेको छ। अनि मासु नखानेहरूको लागि अप्सनलमा चाहिँ तोफु तेरियाकी पनि बनाएको छु। अब पालै पालो बनाउन सुरु गरौँ है त। पहिलो नम्बरमा टमेटोको अचार। गोलभेडाको अचारको लागि भिडियोमा देखाए जस्तै गरी प्याज, खोर्सानी, गोलभेडा र अदुवा लसुनलाई मसिनो गरेर काट्ने। त्यसपछि एउटा प्यान बसालेर प्यानलाई हिट गर्ने। प्यान हिट भइसकेपछि त्यसमा हामीले ओइल पनि राख्ने। तेल तातिसकेपछि अघि कटिङ गरेर राखेको प्याज, अदुवा र लसुन मजाले भुट्ने। प्याज, अदुवा र लसुनको गोल्डन ब्राउन कलर आइसकेपछि त्यसमा हामीले बेसार पनि एड गर्ने। 1 मिनट जति बेसार राम्रोसँग भुटिसकेपछि त्यसमा हामीले कश्मीरी मिर्च पनि एड गर्ने। यो चाहिँ पिरोको लागि भन्दा पनि कलरको लागि हो। कश्मीरी मिर्च पनि राम्रोसँग भुटिसकेपछि अघि कटिङ गरेर राखेको खोर्सानी पनि त्यसमा राखेर एकैछिन भुट्ने। त्यसपछि अघि कटिङ गरेर राखेको गोलभेडालाई पनि त्यसमा राखेर राम्रोसँग चलाउने। गोलभेडा राखिसकेपछि अब यसमा हामीले आफूलाई चाहिने स्वाद अनुसारको नुन पनि राख्ने। नुन राखिसकेपछि एकचोटि फेरि राम्रोसँग चलाउने। गोलभेडा पाक्न टाइम लाग्ने भएको हुनाले हामीले चाहिँ ग्यासको फ्लेम सानो गरेर यसलाई छोपेर पकाउँदैछौँ। छोपेर पकाउँदा पनि गोलभेडा प्यानमा लाग्ने भएको हुनाले हामीले बिचमा चेक गरेर एकचोटि राम्रोसँग चलाउनु पर्दछ। लगभग 50% जति त कुक भइसकेको छ। अझै छिटो पकाउनको लागि अब फेरि हामीले छोपेर पकाउँदैछौँ। लगभग 7 मिनट जति छोपेर पकाइसकेपछि हाम्रो गोलभेडाको अचार पनि रेडी हुन लागिसकेको छ। अब यसमा हामीले टिमुर पनि एड गर्ने। टिमुरलाई लास्टमा राख्दाखेरि यसको फ्लेभर अझै मिठो आउने भएको हुनाले मैले लास्टमा राखेको छु। त्यसपछि फेरि यसलाई राम्रोसँग चलाउने। यति भइसकेपछि हाम्रो गोलभेडाको अचार पनि रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो, हेर्दै खाउँ खाउँ लाग्ने जस्तो। अब यसलाई मैले एउटा बलमा राख्दैछु। गोलभेडाको अचार त रेडी भइसक्यो। अब हामी सोयाबिनको छोइला बनाउनतिर लागौँ। सोयाबिनको छोइला बनाउनको लागि सबैभन्दा पहिला सोयाबिन चाहिन्छ। त्यसलाई चाहिँ 15 देखि 20 मिनट भिजाएर त्यसको पानी निचोरेर मैले एउटा फ्राई प्यानमा तेल राखेँ। तेल राखिसकेपछि अघि त्यो ड्राई गरेको सोयाबिनलाई त्यसैमा राख्ने। सोयाबिनमा जति तेल राखे पनि सोस्ने भएको हुनाले थोरै तेल राखेर सानो ग्यास बनाएर यसलाई बिस्तारै भुट्नु पर्दछ। लगभग 10 मिनट जति स्लो फ्लेममा सोयाबिन भुटिसकेपछि यसको कलरलाई हेर्नुहोस् त, यस्तो राम्रो आउँछ। अब यसलाई हामीले निकालेर एउटा मोल्न मिल्ने भाँडोमा राख्ने। सोयाबिन ग्रिल भइसकेपछि अब छोइलाको लागि चाहिने अरू सामग्रीहरू हामीले रेडी गर्दैछौँ। अमिलोको लागि मैले चुक अमिलो लिएको छु अनि झान्नको लागि तोरीको तेल। सकेसम्म हजुरहरूले पनि तोरीको तेलै युज गर्नुहोला। त्यसपछि जुलियन गरेर काटेको प्याज, खोर्सानी अनि टमाटर, त्यसपछि अदुवा र लसुनको पेस्ट अनि मेथी अनि बेसार अनि खोर्सानीको धुलो, त्यसपछि टिमुर लिएको छु अनि स्वाद अनुसारको नुन। अब हामी छोइला झान्नतिर लागौँ। सबैभन्दा पहिला एउटा प्यान बसाल्ने, त्यसपछि अघि देखाएको तोरीको तेल राख्ने। यता तेल तात्दै गर्दा उता सोयाबिनमा मैले अघि कटिङ गरेर राखेको प्याज, गोलभेडा, त्यसपछि अघि भन्न छुटेको जिरा र धनियाँको धुलो, खोर्सानीको धुलो अनि अघि चप गरेर राखेको खोर्सानी अनि टिमुर, त्यसपछि अदुवा र लसुनको पेस्ट। त्यता सबै सामान रेडी भइसक्दा यता हाम्रो तेल पनि तातिसक्यो। अब यसमा हामीले मेथी फुराउने। मेथी नडढ्दासम्म स्वाद नआउने भएको हुनाले एकछिन यसलाई डढ्न दिने। मेथी पनि कालो भइसकेको छ। अब त्यही तातो तेलमा हामीले बेसार राखेर अघिको मसलामा झान्ने। झानिसकेपछि अब यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। मिक्स गर्नको लागि चाहिँ मैले ग्लोभ्स लगाएर हातले मिक्स गर्न लागेको छु। हातले मिक्स गरेको जस्तो अरूले मिक्स गरेको हुँदैन, पञ्चतत्त्वको स्वाद छुट्टै हुन्छ, त्यो त हजुरहरूलाई पनि थाहा होला। त्यसपछि यसमा हामीले धनियाँ पत्ता र प्याज पत्ता पनि राख्ने। धनियाँ पत्ता र प्याज पत्ता राखिसकेपछि आफूलाई चाहिने स्वाद अनुसारको नुन, त्यसपछि तपाईहरुलाई कतिको अमिलो मनपर्छ त्यही अनुसारले चुक अमिलो पनि राख्ने। छोइलालाई चाहिने सम्पूर्ण सामग्रीहरू हालिसकेपछि अब यसलाई हामीले मजाले मिक्स गर्नुपर्दछ।
राम्रोसँग मिक्स भइसकेपछि हाम्रो सोयाबिनको छोइला पनि रेडी भइसकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। अब यसलाई पनि मैले एउटा बलमा राख्दैछु र अर्को नयाँ आइटम बनाउँदैछु जसको नाम चाहिँ आलु र केराउको अचार। आलु केराउको अचारको लागि मैले एक दिन अगाडि मसिनो केराउ भिजाएर राखेको थिएँ। त्यसपछि मैले लिएको छु कटिङ गरेर राखेको काँक्रो, गाजर अनि उसिनेर राखेको आलु अनि त्यसपछि मुला अनि हरियो खोर्सानी भिडियोमा देखाए जस्तै गरी कटिङ गर्नुहोला। त्यसपछि मैले लिएको छु बदाम, भाँगो, भाँगोको साटा तिल पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि अमिलोको लागि चुक अमिलो, त्यसपछि कटिङ गरेर राखेको धनियाँ पत्ता र प्याज पत्ता अनि झान्नको लागि तोरीको तेल। सबैभन्दा पहिला एउटा प्यान बसालेर त्यसमा हामीले भाँगो भुट्ने। तपाईहरुसँग भाँगो अभाइलेबल छैन भने तिल पनि युज गर्न सक्नुहुन्छ। भाँगोसँगै हामीले बदाम पनि त्यसैमा राखेर मजाले भुट्ने। भाँगो र बदाम मजाले भुटिसकेपछि थोरै पानी राखेर यसलाई हामीले पेस्ट बनाएर राख्ने। त्यसपछि अघि अचारको लागि कटिङ गरेर राखेको सामानहरू सबै एकै ठाउँमा राख्ने। त्यसपछि अघि पिसेर राखेको भाँगो र बदामको पेस्ट अनि स्वाद अनुसारको नुन, त्यसपछि स्वाद अनुसारको अमिलो पनि राख्ने। यता सबै सामान रेडी भइसक्दा उता एउटा प्यान बसालेर त्यसमा हामीले तोरीको तेल राख्ने र त्यसमा हामीले मेथी फुराउने। मेथी मजाले फुरिसकेपछि अघि कटिङ गरेर राखेको हरियो खोर्सानी र बेसारलाई पनि त्यसैमा झान्ने। त्यसपछि त्यो झानेको तेललाई हामीले अचारमा राख्ने। अचार झानिसकेपछि अब त्यसमा हामीले धनियाँ पत्ता र प्याज पत्ता पनि राख्ने। अचारलाई चाहिने सम्पूर्ण सामान राखिसकेपछि अब यसलाई हामीले राम्रोसँग मिक्स गर्ने। राम्रोसँग मिक्स भइसकेपछि हाम्रो आलु केराउको अचार पनि रेडी भइसकेको छ। अब यसलाई पनि एउटा भाँडोमा म राख्दैछु अनि त्यसपछि म अर्को नयाँ डिस बनाउँदैछु। अब पालो चिकन करीको। चिकन करीको लागि मैले चिकन लिएको छु र यसलाई चाहिँ एकदम सजिलो तरिकाले मिठो हुने गरी पकाउँ है त। जसको लागि एउटा कराई बसाल्ने र कराईमा तेल हाल्ने। तेल राम्रोसँग तातिसकेपछि अघिको चिकन हामीले कराईमा राख्ने। चिकन राखिसकेपछि चिकनलाई स्लो फ्लेममा हामीले गोल्डन ब्राउन कलर हुने गरी मजाले भुट्ने। चिकन पनि भुटिसकिएको छ। अब यसमा हामीले कटिङ गरेर राखेको प्याज पनि राख्ने। प्याजलाई पनि स्लो फ्लेममा हामीले गोल्डन ब्राउन कलर हुने गरी भुटिसकेपछि त्यसमा हामीले बेसार एड गर्ने। लगभग 30 सेकेन्ड बेसार भुटिसकेपछि त्यसमा हामीले कश्मिरी मिर्च पनि एड गर्ने। कश्मिरी मिर्च राखेर भुटिसकेपछि त्यसमा हामीले जिन्जर गार्लिकको पेस्ट पनि राख्ने। जिन्जर गार्लिकको पेस्टलाई राम्रोसँग भुटिसकेपछि हामीले स्वाद अनुसारको नुन पनि राख्ने अनि कटिङ गरेर राखेको टमेटो पनि त्यसैमा एड गर्ने। टमेटो राम्रोसँग भुटिसकेपछि त्यसमा हामीले तेजपत्ता, ल्वाङ सुकमेलको धुलो र जिरा धनियाँको धुलो पनि राख्ने। मासुलाई चाहिने सम्पूर्ण सामग्री हालिसकेपछि त्यसलाई एकछिन राम्रोसँग भुट्ने। राम्रोसँग भुटिसकेपछि हाम्रो मासु पनि रेडी भइसकेको छ। तर हाम्रो दरको आइटम सबै ड्राई भएको हुनाले मैले मासुमा थोरै ग्रेभी एड गरेको छु। ग्रेभीवाला मासु र पुलाउ खानुको मजै छुट्टै हुन्छ। लगभग हाम्रो मासु पनि रेडी भइसकेको छ। अब यसमा हामीले धनियाँ पत्ता राखेर राम्रोसँग चलाउने। चिकन करी पनि रेडी भइसकेको छ। अब पालो पुलाउको। पुलाउको लागि मैले लिएको छु 2 kilo long range basmati rice। त्यसलाई राम्रोसँग वास गरेर राखेँ। त्यसपछि कुकर बसालेर त्यसमा घिउ पनि एड गरेँ। घिउ राम्रोसँग तातिसकेपछि त्यसमा हामीले कटिङ गरेर राखेको प्याज पनि फुराउने। प्याजलाई स्लो फ्लेममा गोल्डन ब्राउन कलर हुने गरी भुट्ने। प्याजमा कलर आइसकेपछि तेजपत्ता, ल्वाङ, सुकमेल, दालचिनी अनि हामीसँग के अभाइलेबल छ ड्राई फ्रुट त्यो हालेर एकछिन भुट्ने। राम्रोसँग भुटिसकेपछि अघि धोएर राखेको चामल पनि त्यसैमा एड गर्ने। पुलाउ बनाउँदा हामीले ध्यान दिनुपर्ने कुरा, जति हामीसँग चामलको क्वान्टिटी छ त्यही क्वान्टिटी अनुसार नै पानी राख्ने। पानी राखिसकेपछि चामललाई राम्रोसँग चलाउने अनि सिटी लगाउनको लागि ढक्कन लगाएर राखिदिने। स्लो फ्लेममा एक सिटी राम्रोसँग लागिसकेपछि हाम्रो पुलाउ पनि रेडी हुन्छ। मासु नखानेहरूको लागि मैले तोफु तेरियाकी पनि बनाएको छु। यसको फुल भिडियो हाम्रो सुपो कुकिङ युट्युब च्यानलमा छ, हेर्नुहोला। अब लास्ट पालो लस्सीको। लस्सीको लागि दही, केरा, चिनी, थोरै दालचिनीको धुलो र भेनिला राखेर मैले मिक्सरमा पिसेको छु। लस्सी रेडी भइसकेपछि दर प्रोग्रामको लागि चाहिने सम्पूर्ण खानाहरू रेडी भइसकेको छ, जसमा पुलाउ, मासु, आलु केराउको अचार अनि सोयाबिनको छोइला, तोफु तेरियाकी अनि टमाटरको अचार अनि लस्सी पनि छ। यो सबै सामान रेडी भइसकेको छ। अब हामीले यसलाई प्लेटिङ गर्दैछौँ।
कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला। अनि हजुरहरूले पनि आफ्नो चेलीबेटी दिदीबहिनीहरूलाई यस्तै गरी मिठो तीजको दर बनाएर खुवाउनुहोला। म चाहिँ अब यही मिठो दर मेरो दिदीबहिनीहरूलाई खुवाउँदैछु। अनि देश विदेशमा रहनुभएका दिदीबहिनीहरूलाई फेरि पनि हरितालिका तीजको धेरै धेरै शुभकामना। अनि सुपलाई सधैँभरि यसै गरी माया गर्नुहोला। Thank you for watching.